नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो राजनैतिक अवस्था, नेपाली जनताले देखेका सपना, आशा, भरोसा र आजको अवस्था यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेकपाका नेता, केन्द्रीय सदस्य खगराज भट्ट आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय एकदमै नेपाली जनताहरूले धेरै आशा अपेक्षाका साथ दुई तिहाई भनेर ल्यायो। नेकपाको गठजोडको कुराहरू आए, गठबन्धनका कुराहरू आए, तात्कालीन माओवादी केन्द्र र यतातिर चाहिँ एमाले एक भएका कुरा, अब चाहिँ यिनीहरूले केही गर्छन् भनेर देखाए। आजसम्म आइपुग्दा फेरि तपाईँको पार्टीभित्रकै कुराहरू आउँछ, अन्तर्द्वन्द्वका कुराहरू आउँछ, त्यो एक पक्षमा छ, एउटा पल्लामा छ, अर्को पल्लामा पछिल्लो राजनीतिक अवस्था छ, जनता निराश छन्। कसरी विश्लेषण गरिरहनु भएको छ यो समग्र राजनीतिक सिनारियोलाई?
अब एउटा जीवन्त र गतिशील पार्टीभित्र हुने बहसहरू, विवादहरू, विमर्शहरू, विश्लेषणहरू र विभिन्न नेताहरूका अवधारणाहरूको प्रक्षेपण हुने कुरा, व्यक्त हुने कुरा र त्यसमा विभिन्न मतमतान्तरहरू प्रकट हुने कुरा, त्यसमा विभिन्न दृष्टिकोणहरू निर्माण हुने कुरा, विभिन्न चर्चा परिचर्चा हुने कुरा त्यो स्वाभाविक हो।
लोकतन्त्रको ब्युटी भनेर डिफाइन गरिन्छ होइन त त्यसलाई?
त्यसको अन्तर्य जे हामीले सुनेका छौँ र बुझेका छौँ त्यो नै सम्पूर्ण सत्य हो या आंशिक सत्य हो या आधारभूत सत्य हो या त्यसको कति प्रतिशत सत्य हो, पहिलो कुरा यो। दोस्रो कुरा, निश्चय पनि फेरि समस्याहरू छन्। हामीले पार्टी एकता 13 महिनासम्म हामीले 3 महिनामा गर्ने भनेको काम 13 महिनामा सकेनौँ, यो सत्य हो। हामीले कार्यविभाजन लगायतका पार्टीलाई औपचारिक र वास्तविक पार्टी एकतामा त्यसलाई बदल्न सकेनौँ। वास्तविक पार्टी एकता भनेको वैचारिक, सङ्गठनात्मक र भावनात्मक एकताको पार्टीमा बदल्न सकेनौँ, त्यो त सत्य हो। फेरि राष्ट्रको नेतृत्व गर्ने पार्टी नै अस्तव्यस्त भएपछि त्यसको असर सरकारमा पर्ने कुरा, पार्टीभित्र पर्ने कुरा, जनसम्बन्धमा पर्ने कुरा, पार्टीको सङ्गठनात्मक राजनैतिक जीवनमा पर्ने कुरा, त्यो त स्वाभाविक हो।
अनि राष्ट्र नकार्न सकिन्न।
त्यसकारणले पहिलो कुरा पार्टीलाई व्यवस्थित गर्ने, त्यसपछि सरकारलाई प्रभावशाली बनाउने, त्यसपछि राष्ट्रको आवश्यकता र जनताको आकांक्षालाई केन्द्रमा राखेर आफ्ना रणनीतिक र कार्यनीतिक कार्यभारहरूलाई एउटा योजनाबद्ध श्रृङ्खलाबाट अगाडि बढाउने कुरा नै हाम्रो ऐतिहासिक कार्यभार हो। अब नेतृत्व त्यतापट्टि लाग्न ढिला भयो भने
यो आज आएर प्रश्न भइरहेको छ, यो आखिर कस्तो किसिमको चाहिँ एकता रहेछ त? मनै माझ्न सकिएको छैन, विचार एक छैन, सिद्धान्त एक छैन। अहिले आएर मात्रै पनि भर्खर तपाईँहरूले यहीँ प्राइम टाइम्स टेलिभिजनको माध्यमबाट चाहिँ सुन्नुभयो, अन्तर्वार्ताहरू हेर्नुभयो, ऋषि धमलाले लिनुभएको थियो, एकातिर प्रचण्डको पनि लिनुभयो, अर्कोतर्फ प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पनि लिनुभयो। उहाँहरूको भर्डिक्ट सुन्ने हो भने त्यही कन्ट्राडिक्सन होइन, यतातिर चाहिँ पार्टी नेता कार्यकर्ताको कुराहरू सुन्ने हो भने त्यही कन्ट्राडिक्सन। आखिरमा यो कस्तो किसिमको एकता रहेछ त? जनता भुले कि भुलाइए कि
अब तपाईँले अलिक गहिरोमा विश्लेषण गर्ने हो भने त हामीले युगान्तकारी र असाधारण कार्यभार पुरा गर्ने साहस गर्यौँ। कमरेड प्रचण्ड, कमरेड केपि ओलीले नेपाली कम्युनिस्ट आन्दोलनमा कुनै पनि नेताले गर्न नसकेको कार्य गर्ने आँट गर्नुभयो, हिम्मत गर्नुभयो, त्यसका लागि जोखिम उठाउन साहस गर्नुभयो। त्यो अर्थमा उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ, किनकि एकताका प्रयासहरू पुष्पलालले पार्टी स्थापना गरेको बेला र पार्टी विभाजनको श्रृङ्खला सुरु भए यता थुप्रै एकता र सङ्घर्ष, फुट विभाजनका श्रृङ्खलाहरू चल्दै आएको छ। तर यो यति जटिल, यति कठिन, यति चुनौतीपूर्ण र असाधारण कार्यभार थियो, यसले स्वाभाविक रूपमा आफ्नै जीवनमा थुप्रै नयाँ र पुराना प्रकृतिका चुनौती पैदा गर्थ्यो, गरिरहेछ।
गरी पनि रहेको छ
त्यसकारणले यी चुनौती किन पैदा भए भन्ने कुरा यसको आकलन हामीले पूर्ववत रूपमा गर्न नसकेर भयो भन्ने होइन, किनकि नेताहरूले हामीलाई भन्दै गर्दा उहाँहरूले भन्दै आएको कुरा के थियो भने पार्टी एकता हामी जो गर्दैछौँ यो कुनै सामान्य प्रकारको परिघटना होइन, एउटा ग्रेट लिपमा पुग्ने कुरा हो, एउटा महान छलाङमा पुग्ने कुरा हो।
होइन? त्यो छलाङ मार्ने दाउमा चाहिँ अहिले आएर यो अध्यक्ष द्वयकै कन्फ्रन्टेसन देखिन्छ।
त्यस कारणले अब त्यो छलाङ गर्ने कुराहरूमा उहाँहरू जाँदै गर्दा बहसका मतान्तरहरू, हामी फरक फरक पृष्ठभूमिबाट आयौँ। नेकपा एमालेको विकासक्रम एउटा छ, माओवादीको विकासक्रम अर्को छ।
अर्को छ
त्यहाँ भावनात्मक संवेदनशीलताहरू पनि होलान्, कैयौँ अत्यन्त मननीय ढङ्गले बुझ्नुपर्ने केही संवेदनशील भन्छ नि मनोविज्ञानका कुरा पनि होलान्, त्यहाँ विचार राजनीतिका कैयौँ विहङ्गम बहसबाट संश्लेषण गर्नुपर्ने कुरा पनि होलान्, नेतृत्वको वैज्ञानिक व्यवस्थापनका पक्ष पनि होलान्, पार्टीलाई एकीकृत कार्ययोजनामा परिचालन गर्ने पनि कुरा होला। कारण यो असाधारण दायित्व पुरा गर्ने क्रममा नेताहरूको बीचमा विभाजन, बहसहरू हुने कुराहरू स्वाभाविक छ।
सत्ता लोलुपता, त्यस्तै गरेर चाहिँ पदको माया, त्यो पनि त होला नि, कुर्सीको मोह।
निश्चय पनि अब राजनीति जोगी बन्न त कसैले गर्दैन। राजनीति राष्ट्र र जनताको लागि केन्द्रमा राखेर गर्ने या आफ्नो व्यक्तिगत अभिष्टलाई केन्द्रमा राखेर गर्ने भन्ने कुराको अन्तरमा त हामीले हेर्नै पर्छ। आफ्नै पार्टीलाई सुधार्ने कुरामा हामीले हाम्रो एउटा राजनीतिको प्रवृत्ति के छ भने आफ्नो पार्टीका गल्ती कमजोरीहरूको पनि रक्षा गर्ने, अर्काको पार्टीको छ भने राम्रो कुराको पनि आलोचना खोज्ने एउटा कल्चर हामीले विकास गर्यौँ राजनीतिमा।
यहीँनिर चाहिँ
तर म के छु भने काङ्ग्रेसको मैले आलोचना गरेँ भने सबैले के बुझ्छ, यो विरोधी हो, यसले स्वाभाविक रूपमा गर्छ। त्यसैले काङ्ग्रेसलाई रूपान्तरण गर्ने हो भने कङ्ग्रेसको आलोचना कङ्ग्रेसभित्रै सुरु हुनुपर्छ। नेकपालाई रूपान्तरण गर्ने हो भने पार्टी रूपान्तरण गर्ने दायित्व चाहिँ क्याडरले गर्नुपर्छ। त्यस कारणले हामीले एकचोटि जनयुद्धमा अथवा हामीले माओवादी पार्टीमा रहँदा के भन्ने गर्थ्यौँ भने नेताहरू बौलायो भने कार्यकर्ताले सम्हाल्ने हो, कार्यकर्ताहरू बौलायो भने नेताहरूले बनाउने हो।
तर पछिल्लो समयलाई हेर्ने हो भनेदेखि त कार्यकर्ताले पनि सम्हाल्न सक्ने अवस्था त छैन। अरिङ्गाल भनेर एकताका भनिएका थिए, जाइ लाग्नुपर्छ भनेर पनि भनियो। यद्यपि त्यो चाहिँ आफ्नै पार्टीको लागि, आफ्नै सत्ताको लागि घातक सिद्ध भएको पनि त हामीले देख्यौँ उदाहरणहरू।
निश्चय पनि कसैको पनि चित्त प्रसन्न छैन यति बेला। प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको फर्स्ट म्यानको रूपमा हुनुहुन्छ, उहाँ पनि चित्त प्रसन्न भएको देखिन्न। प्रचण्डदेखि सोपानक्रम अनुसारका हामीसम्मका र हामीभन्दा पछाडिका पनि नेताको एउटा ठुलो श्रृङ्खला कहीँ न कहीँ हामीले सोच्या जस्तो, हामीले खोज्या जस्तो, हामीले चाहेको जस्तो चिज हामीले प्राप्त गरेका छैनौँ।
किन भएन, के कारणले,
त्यस कारणले हामी कसैको पनि चित्त प्रसन्न नहुने पार्टी कस्तो बन्यो, सरकार कस्तो बन्यो, जनता र हाम्रो बीचको सम्बन्ध कस्तो बन्यो, होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको
सरकार कस्तो बन्यो, किन यस्तो भयो, किन यस्तो भयो, नेकपाले जनतालाई धोका दियो भनेर भनौँ।
त्यसलाई धोका मात्र पनि नभनौँ, हामी काहीँ न काहीँ हराएका छौँ, काहीँ न काहीँ चुकेका छौँ।
कहाँनिर हराइयो, कहाँनिर रुमलियो, के कुराले गर्दा,
यही कुराको बहस गर्नु पर्यो। नेताहरूले सचिवालयमा गहनतम बहस गर्नु पर्यो। अरू सम्पूर्ण कुरा थाती राखेर 5-7 दिन 8-10 दिन सचिवालय बस्नु पर्यो, थायी समिति बस्नु पर्यो, त्यहाँ सबैका विचार मन्थनहरू गर्नु पर्यो।
यही त होला नि। के कुराले गर्दाखेरि चाहिँ नेतृत्वलाई, तपाईँ पनि चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँको पनि आफ्नो किसिमको विचार हुन्छ, त्यो विचार मन्थन, त्यो मस्तिष्क मन्थन गर्नको लागि त बैठक बस्नु पर्यो, जुन अहिलेसम्म बस्न सकेको अवस्था पनि रहेको छैन भनेर भनिरहँदा के कुराले गर्दाखेरि चाहिँ यो गुजुल्टो रहेछ अथवा चाहिँ यो गन्जा गोल रहेछ पार्टीभित्र भनेर बुझौँ।
एउटा कुरा अन्तर्विरोधको केन्द्रीकरण र मनोविज्ञानको केन्द्रीकरण गर्नुपर्छ भन्ने लाग्छ मलाई। भनेको मैले समस्यालाई र मैले परिवेशलाई जसरी बुझेको छु, मैले त्यसलाई नै ब्रह्मसत्य भनेर ठम्ब्याउने भित्रै समस्या छ। त्यस कारणले हामी सबैले एक अर्काको संवेदनशीलताप्रति हामी गम्भीर बन्ने संस्कृतिको विकास गर्न सक्यौँ पार्टीभित्र भने प्रचण्डको संवेदनशीलतालाई केपि ओलीले बुझ्ने, केपीको संवेदनशीलतालाई प्रचण्डले बुझ्ने, सचिवालयका सदस्यहरूले एकअर्काको संवेदनशीलता बुझ्ने, सबै नेताहरूले चाहिँ पार्टीको संवेदनशीलता बुझ्ने कुरामा रहेको समस्या हो।
त्यो संस्कृतिको विकास
र हामी अलिकति आत्मकेन्द्रित भएका छौँ। आत्मकेन्द्रित भएपछि के हुने रहेछ भने आफूले जानेको सत्य हुने, आफूले बुझेकै सत्य हुने, आफूले सुनेकै सत्य हुने, आफूले चाहेकै सत्य हुने, अरू सम्पूर्ण कुराहरू असत्य हुने भन्ने कुराले पनि काम गरेको छ भन्ने देख्छु मैले।
आत्मकेन्द्रित भए, चाहे त्यो प्रचण्ड होस् अथवा चाहिँ केपी शर्मा ओली नै किन नहोस्,
आत्मकेन्द्रित अब को कति मात्रामा भयो यो मैले यति धेरै टिप्पणी गर्न मैले भन्न सक्दैन, किनभने उहाँहरूको लेभलको समीक्षा गर्ने, त्यो सम्पूर्ण समीक्षा गर्ने हैसियत र त्यो लेभलको सूचना जानकारी पहुँच हाम्रो होइन।
समीक्षाको विषय रहला।
तर हामीले हाम्रो लेभलबाट बुझ्दाखेरि आखिरमा कहाँनिर हो त गाँठी कुरा भन्दाखेरि एउटा लिडरसिपले आफ्नो राजनीतिक सङ्गठनात्मक र नेतृत्वको सुरक्षाको कुरा होला, त्यसबारेमा पार्टीले एउटा नीतिगत निर्णय गर्नु पर्यो, एउटा सङ्गठनात्मक निर्णय गर्नु पर्यो नि त। राजनीतिक जीवनको विसर्जन विघटन त कोही चाहँदैन हामीले सिधा कुरा गर्दाखेरि। त्यही कारण केपि ओलीदेखि प्रचण्ड हुँदै हामी सम्पूर्ण पार्टीका सदस्यहरूको राजनीतिक सङ्गठनात्मक जीवनको सोपान क्रमअनुसारको व्यवस्थापन गर्न के गर्नुपर्छ भन्ने प्लान त सबै नेताको दिमागमा आउनु पर्यो, मुख्यतया प्रचण्ड र केपीको दिमागमा आउनु पर्यो।
यो लहरो चढ्दै जाँदा नि हुनु पर्यो। यो लहरो चढ्दै जाँदाखेरि नेकपा त ल, नेकपा भन्दा पनि एमाले त ल पहिल्यैदेखि थिए भनेर भनौँ, अझ तपाईँले उति बेलादेखि चाहिँ प्रचण्ड, बाबुराम लगायतका नेताहरूको चाहिँ साथ पाएर आउनुभयो। ती कुरालाई चढ्दै जाने, त्यो लहरा तान्दै जाने हो भनेदेखि माओवादी नै किन चाहिँ छिन्न भिन्न भयो, अथवा उसले लिएको जुन फिलोसफी छ त्यही नै पो प्रब्लम भयो कि 10 वर्ष जनयुद्धै पो गलत भयो कि भन्ने प्रश्नहरू आउँदै खेल्दैन कहिलेकाहीँ?
होइन, अब नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरूमा समस्या छ। तपाईँ हेर्नुहोस्, सानाभन्दा साना पार्टीभित्र पनि द्वन्द्व, फुट, विभाजन। जति ठुलो पार्टी हामीले बनाए पनि त्यहाँ पनि समस्या। त्यसैले समस्या रहित पार्टीको, समस्या रहित राजनीतिको अपेक्षा त नगरौँ।
यो कुरालाई म आत्मकेन्द्रिततासम्म चाहिँ जोड्न जाँदैछु कि
अब अलिकति अलिकति हामी तपाईँको के गर्दैछौँ भने विचारको बहस गर्ने भनेको छ पार्टीले। माओवादलाई बहसमा लैजाने, माओवादी जनयुद्धको विषयमा पनि छलफल बहस होला, बहुदलीय जनवादको विषयमा पनि होला। त्यसकारण पार्टी एकतालाई एउटा निष्कर्षमा पुर्याएर विचारको बहसमा पार्टीलाई लैजाने बित्तिकै त सम्पूर्ण बहसमा हामी स्वतन्त्र ढङ्गले भाग लिने परिस्थिति बन्थ्यो नि त। अहिले त के हुने हो भने माओवादी छौँ भनेपछि मैले एउटा विचारको रक्षा गर्ने, एउटा ढङ्गले डिफेन्स गर्ने, एमालेको पृष्ठभूमि छ भने उसले आफ्नो बहुदलीय जनवादको तिरको रक्षा गर्ने, अब बहुदलीय जनवादप्रति पनि विमति राख्ने एमालेका साथीहरूको फेरि आफ्नो किसिमको तर्क हुने भनेपछि त हामी त आफ्नै कुटुरोभन्दा बाहिर त निस्किन सकेनौँ।
त्यही त आफ्नो किसिमको चाहिँ तर्क हुने
पार्टीको डिबेटमा हामी कहाँनिर भनेपछि त हामीले त के भयौँ भने तपाईँको तर्क मलाई निषेधको रूपमा बुझिया छ, विचारको स्वतन्त्र बहसमा बुझिया होइन नि त। बहुदलीय जनवादको विषयलाई फ्रेस बिगिनिङ भन्छ नि, एउटा महान बहस, एउटा स्वच्छ बहसको एजेन्डा बनाउन पाइयो भने सहज हुन्थ्यो। बहुदलीय जनवादको बहस राजनीतिक दाउपेचको कभरभित्रबाट आयो भनेपछि मान्छेलाई त्यो पर्यो भने त त्यसपछि त बहुदलीय जनवादप्रति त मान्छे पोजिटिभ हुँदैन।
हुँदैन। त्यो कुरा कता गए त?
त्यस कारणले पूर्व माओवादीका साथीहरूले पनि स्वतन्त्र ढङ्गले त्यो डिबेटमा आउने परिस्थिति बनाउनु पर्यो नि त।
यी कुरा
एमालेबाट आएका साथीहरूको दायित्व हो त्यो। बहुदलीय जनवाद पूर्व माओवादीका साथीहरूले पनि सहज ढङ्गले बहसको एजेन्डामा लिन सक्ने परिस्थिति बनाऊ, माओवादीको एजेन्डा पनि त्यसरी बनाऊ।
अप्टिमिजम आफ्नो ठाउँमा छ खगराज सर, अप्टिमिजम आफ्नो ठाउँमा छ, अप्टिमिस्टिक हुनु पनि पर्छ भनेर भनिन्छ, आशावादी हुनु पनि पर्छ। आशा हामीले राम्रो कुराकै लागि गर्छौँ, तर प्र्याक्टिक्यालिटी फेरि अलग कुरा हुन्छ। तपाईँको त्यो कुरालाई लिने, यो कुरालाई मनन लिने भनेदेखि त 13 महिनाको अवधि त बितिसकेका छ, त्योभन्दा अगाडिका समय पनि कति पार गइसकेका छन् भनेपछि आज आएर त्यो सेल्फ रियलाइजेसनको कुरामा आउँदै गर्दा यो कुरा अट्ने ठाउँ चाहिँ छ कि छैन?
अहिले मैले के देख्छु भने नेकपाको प्रमुख दायित्वभित्र पहिलो कुरा पार्टीभित्र सबैका चिन्ता, चासो र जिज्ञासालाई समाधान हुने गरी पार्टी एकतालाई पूर्णता दिने एक, जनता र राष्ट्रको अपेक्षा अनुसार सरकारलाई अझै प्रभावशाली ढङ्गले सञ्चालन गर्ने दुई, शान्ति प्रक्रियासँग जोडिएका सम्पूर्ण कामहरूलाई यथाशक्य निष्कर्षमा पुर्याउने, प्रतिपक्षलाई पनि विश्वासमा लिएर हामीले नेपालको राष्ट्रिय स्वाभिमान र आत्मसम्मानलाई कायम हुने गरी नेपालको अन्तर्राष्ट्रिय पहिचान र परिवर्तनप्रति नेपाली जनताको सद्भाव पैदा गर्ने कायम गर्ने र त्यसपछि एउटा सुसंस्कृत लोकतान्त्रिक राज्य निर्माण गर्ने कुरा
यथाशक्य चाँडो। यो कुरा नि भन्ने र सुन्ने कुरा मात्रै भएको छ,
हो। किनकि उहाँहरूको अगाडि यो प्रश्न के छ भने तपाईँहरू स्टेटम्यानसिप हुन लायक हुनुभयो कि हुनु भएन भन्ने क्वेसन पैदा भयो शीर्ष नेताको अगाडि।
हुनु भयो कि भएन त?
किनभने उहाँहरूले त्यो क्वेसनको जवाब दिन सक्ने समय ढल्किँदै गएको छ। अहिले नै त्यो सम्भावना सम्पूर्ण रूपमा चुक्यो भन्ने होइन, किनकि हामीले 2 वर्षमा संविधान बनाउने भनेका थियौँ, सकेनौँ। बिचमा यस्तै निराशाहरू, योभन्दा पनि डरलाग्दा निराशाहरू, योभन्दा पनि डरलाग्दा विश्लेषणहरू भए। राष्ट्र अब गृहयुद्धमा गयो, अझै चाहिँ सम्पूर्ण चाहिँ राजनीतिक कोर्स नै भताभङ्ग भयो भन्ने भयो। पछि यिनै नेताहरूको दूरदर्शिता, यिनै नेताहरूको भूमिकाले गर्दा राष्ट्रिय सहमतिको आधारमा संविधान बन्यो। यद्यपि संविधानमा अहिले पनि बहस अझै छ होइन।
संविधान बन्यो, यद्यपि कस्तो किसिमको छ सबैको मनमा बस्ने संविधान त बन्न सकेन।
नेपालमा चाहिँ तपाईँको संविधान बन्ने बेलामा हाम्रो दक्षिणी छिमेकीहरूबाट भएका नाकाबन्दीको पनि राष्ट्रिय सहमतिकै आधारमा प्रतिरोध भयो। अन्तत्वगत्वा नाकाबन्दी पनि आफ्नै तरिकाले भयो, आफ्नै तरिकाले गयो। त्यही नाकाबन्दीको कारणबाट केपि ओली इतिहासकै लोकप्रिय नेताको रूपमा, प्रचण्ड लोकप्रिय नेताको रूपमा स्थापित हुने परिस्थिति बन्यो। भनेपछि खत्तम हुन्, नालायक हुन्, कामै नलाग्ने हुन् भन्ने हो भने संसारले चाहिँ सिक्नुपर्ने थुप्रै चाहिँ असाधारण कार्यभार उहाँहरूले पुरा गर्नुभएको छ। हामी ती घटनालाई पनि कुन दर्जामा राख्ने, कुन टोकरीमा राख्ने, उहाँहरू चाहिँ पुरै चाहिँ चमत्कारै गर्ने अद्भुत र विलक्षणै हुन् भनौँ भने हामीले सोच्या कामहरू सोचेको समयमा सोचेको तरिकामा भइरहेको छैन। त्यस कारणले अलि आत्ममन्थन र आत्मचिन्तन शीर्ष नेताले गर्नुपर्ने देख्छु मैले।
हुन्छ, अबको बाटो के हुन सक्छ यस विषयमा थप कुराकानी गर्नेछौँ, तर अहिलेलाई भने पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि हाम्रो कुराकानीलाई फेरि पनि अगाडि बढाउनेछौँ। दर्शक पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। आज हामीसँग हुनुहुन्छ नेकपाका नेता खगराज भट्ट। फेरि पनि उहाँलाई स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
ब्रेकमा जानुभन्दा अगाडि हामीले विभिन्न नेकपाका मन माझ्ने कुराहरू गरेका थियौँ होइन। आखिरमा कस्तो किसिमको चिन्ताले चाहिँ खाइरहेको रहेछ नेकपाभित्र, अझ त्यसमाथि पनि सम्माननीय प्रधानमन्त्री केपि ओली र त्यस्तै गरेर चाहिँ प्रचण्डलाई,
पहिलो कुरा त उहाँहरूलाई आफ्नो प्रभावशाली भूमिकाकै चिन्ता हो। खास गरी अहिले प्रचण्डलाई सरकार र पार्टीका दुईटै मोर्चामा बेरोजगार जस्तो जो अनुभूति भएको छ। एउटा पक्ष आन्दोलन, यो नेपाली राजनीतिको आजको परिवर्तनको मूल पात्र र कम्युनिस्ट आन्दोलनको एउटा व्यक्तित्वको रूपमा र नेकपाको समान हैसियतका अध्यक्ष भनेर हामीले घोषणा गरेको एउटा अध्यक्ष बेरोजगार जस्तो, अर्को अध्यक्ष चाहिँ सरकार र पार्टीमा एकलौटी हो या के हो उहाँलाई त्यो फिलिङ परे जस्तो अवस्था एउटा त्यहाँ देखिन्छ। त्यसको व्यवस्थापन उहाँले खोज्नु भएको छ जस्तो लाग्छ मलाई। दोस्रो, माओवादी आन्दोलन एमालेको गर्भमै विलय हुने, माओवादी पहिचान समाप्त हुने हो कि त? अहिलेदेखि नै जसरी बहुदलीय जनवादलाई नै पार्टीको लाइन बनाउने कुरा छ, महाधिवेशनसम्म गर्ने भनेर पार्टी एकता हुने, अहिले नै फेरि बहुदलीय जनवाद ल्याउनु खोज्दाखेरि कतै माओवादीको अस्तित्व नै समाप्त गर्न खोज्या हो कि भन्ने चिन्ता पनि छ। तेस्रो कुरा अब भनेको शान्ति प्रक्रियासँग सम्बन्धित कुरामा अन्तर्राष्ट्रिय घेराबन्दी हुने र त्यहाँ युद्ध अपराधीको रूपमा चाहिँ माओवादी आन्दोलनलाई नै फेरि पात्र हामी सबैलाई त्यहाँ सिद्ध्याउने कुरा के हुने हो भन्ने चिन्तासँग सम्बन्धित छ। चौथो कुरा अब उहाँका केही राष्ट्र निर्माणका सपनाहरू पनि होलान्, किनकि आजको गणतन्त्र सङ्घीयता र परिवर्तन त प्रचण्डको परिकल्पना नै हो एक किसिमले भन्ने हो भने। प्रचण्डले यत्रो युद्धमा तिनै एजेन्डालाई स्थापित गरे, त्यसलाई नै सार्थकतामा पुर्याउन निष्कर्ष निकाले। शान्ति प्रक्रियाका हस्ताक्षरकर्ता प्रचण्ड र केपी मतलब गिरिजाप्रसाद हुन्, गिरिजाप्रसाद गएपछि उहाँ नै हुनुहुन्छ। त्यस कारणले राष्ट्र निर्माण सम्बन्धी उहाँका कैयौँ सङ्कल्प र भिजनहरू मैले कार्यान्वयन गर्ने, अब उहाँको उमेर पनि करिब करिब 65 66 कति वर्ष पुगिसक्यो, अब त उहाँहरू सबैसँग समय थोरै छ। यो अवधिमा राजनीतिक आन्दोलनको एउटा चरण त उहाँले निष्कर्षमा पुर्याउनु भयो।
त्यो एउटा डर। यता
अब राष्ट्र निर्माणको निमित्त मैले केही गर्न पाए हुन्थ्यो, मैले जुन राजनीतिक प्रवृत्तिलाई संस्थागत गरेँ त्यसको जगमा समृद्धि, विकास, सुशासनको नेतृत्वमा पनि मेरो काहीँ न काहीँ भूमिका भए हुने हो।
पूर्व एमालेलाई के को डर?
उहाँहरूमा त एउटा अभ्यास उहाँहरूले गर्नुभयो, पार्टीभित्र निर्वाचनको अभ्यास गर्दै आउँदा एउटा स्थायी गुटबन्दी जस्तो तलदेखि माथिसम्म बन्दै आयो। माओवादी प्रचण्ड र भने माओवादी, माओवादी भने प्रचण्ड जस्तै प्रचण्डको एउटा सम्पूर्ण नेतृत्वमा गोलबद्ध भयो। झन् वैद्य र बाबुरामहरू गइसकेपछि त निर्विचार र नेतृत्व भनेको प्रचण्डकै विचार प्रचण्डकै नेतृत्व भन्ने जस्तो भयो। आपसमा हामी तलकाहरूको जति द्वन्द्व भए पनि हाम्रो टाउको चाहिँ एउटै हो, प्रचण्ड हो। हात खुट्टाहरू हामी कसैका के भए पनि। एमाले भित्र के भयो भने समान हैसियतका नेताहरूको बीचमा प्रतिस्पर्धा, किनभने 15 वर्ष माधव नेपालले नेतृत्व गर्दा केपि ओली र झलनाथ उहाँको नेतृत्वमा बस्नुभयो। हिजो झलनाथको नेतृत्वमा पनि माधव र केपी बस्नुभयो, अहिले केपीको नेतृत्वमा पनि माधव र झलनाथ बस्नु भएको छ भनेपछि त उहाँहरूले समयक्रममा एकअर्काले नेतृत्व गर्दै आएको स्थिति, एक अर्काले अझै पनि पार्टीको फर्स्ट म्यान हुने चाहना उहाँहरू सबैको, किनभने झलनाथ र केपि ओलीको प्रतिस्पर्धा भएकै हो, माधव र केपीको प्रतिस्पर्धा भएकै हो।
त्यो शुद्धिकरणै भएको छैन भनेदेखि अब उहाँहरूबाट अपेक्षा के गर्ने र यसले चाहिँ राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्छ भनेर अपेक्षा के गर्ने?
किनभने हामी त्यता प्रवेश गरेकै छैनौँ, हामी त्यता प्रवेश गरेकै छैनौँ। अब त्यसलाई सम्पूर्ण रूपमा नाजायज पनि नठानौँ, किनभने वैचारिक रूपमा राजनीतिक रूपमा विवाद हुने, बहस हुने, सङ्गठनात्मक रूपमा लोकतान्त्रिक अभ्यासको विधिबाट नेतृत्व चयन गर्ने कुरा सम्पूर्ण रूपमा बेठीको पनि नभनौँ।
त्यही त, यो आशावादी हुने ठाउँ छ।
तर यसको साइड इफेक्ट के भयो भने यसले स्थायी गुटबन्दी बनाइदियो। स्थायी गुटबन्दीको रूपमा लोकतान्त्रिक अभ्यास यसको सबभन्दा नेगेटिभ कुरा भयो।
अब सधैँ यस्तै हो त,
त्यसो होइन, त्यसै भएर माओवादी र एमालेको अन्तर्गोलन, पूर्व एमाले पूर्व माओवादी भन्ने कुरा नै हराइदिनुपर्छ र नेकपाको चरित्र भएको पार्टी हामीले बनाऊ। त्यो भनेको के हो भने हामी विचार र राजनीतिमा केन्द्रित हौँ, पूर्व गुट उपगुटको मानसिकताबाट पनि हटौँ, पूर्व एमाले माओवादीको मानसिकताबाट पनि हटौँ, राष्ट्र र कम्युनिस्ट पार्टीलाई केन्द्रमा राखेर सोच्यौँ।
त्यो हुन्छ भन्ने लाग्छ। एउटा कुरा सर, हुनुपर्छ भनेर त भन्छौँ कि गर्नुपर्छ भन्छौँ होइन?
अब नेताहरूले चाह्यो भने त्यो हुन्छ।
गर्लान् गर्लान्
केपि ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ, वामदेव लगायतको 9 जना सचिवालय र थाई समितिमा रहेका हाम्रा पार्टीका जेन्युन नेताहरूले चाह्यो भने नहुने कुरा के छ?
गर्लान्
प्रचण्डले को नेतृत्वमा सिङ्गो नेपाल र संसार हल्लाउने जनयुद्ध भएकै हो, यत्रो गर्ने नेता हुन्। केपि ओली झापा आन्दोलनदेखि आजसम्मको विकासक्रम माधव नेपाल हेर्नुहुन्छ भने उहाँहरूले नसक्ने म देख्दैन।
गर्लान् त, नसक्ने भन्ने हुँदैन, नसक्ने भन्ने हुँदैन, किनभने सक्ने त मान्छेले के के गरिसके, यो त मात्र एउटा मिलानको कुरा हो।
अब गर्नुहुन्छ कि गर्नुहुन्न, अब उहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा मैले अघि पनि भने, उहाँहरू परीक्षणको अन्तिममा हुनुहुन्छ।
कहिलेसम्म त्यो परीक्षण? यत्रो टाइम फ्रेम त गइसक्यो, एउटा पुस्ता सकिने बेला भइसक्यो।
अब त्यो त समयक्रम त ढल्किँदै गएको छ। अब राजनीतिमा गणितको हिसाबले यति वर्ष, यति महिना, यति दिने घन्टा त भन्नुहुन्छ, तर मैले देखेको कुरा के छ भने समय ढल्किया छ।
यो गणितले फेरि प्रभाव पार्ने त आम नेपाली जनतालाई हो नि त।
उहाँहरूले यी 4-5वटा कार्यभार जो मैले अगाडि भने त्यो कुरालाई निश्चित समयभित्र पुरा गर्ने ढङ्गले जान सक्नुभयो भने उहाँहरूको पनि भविष्य छ, पार्टीको पनि भविष्य छ, राष्ट्रको पनि भविष्य छ।
यो नेपालीहरूको नियति कस्तो है, यहाँनिर पनि जोडिन्छ आशा, आशावादी हौँ भनेर भनिन्छ है, सधैँ त्यो आशा आशामा मात्रै हामी चाहिँ जाने, अनि त्यो आशा चाहिँ सधैँ निराशामा गएर चाहिँ परिणत हुने, यो कस्तो नियति?
अब उहाँ विकल्प के त? हामीसँग त विकल्प छैन नि त।
अब विकल्प के त? विकल्प त तपाईँहरूले दिने हो, नेतृत्वले दिने हो।
विकल्प त अहिले नै त्यति पर गएर अहिले हामी के छौँ भने पहिलो चरण आशाको चरण, त्यो चरण हाम्रो करिब करिब ढल्क्यो।
ढल्क्यो, पुरा हुन लागिसक्यो।
त्यसपछि सुझावको चरण, त्यो चरण पनि एक हदसम्म अगाडि गयो। अब अलिकति आलोचनाको चरण सुरु भएको छ। मलाई लाग्छ अपेक्षाको चरण, सुझावको चरणबाट हामी आलोचनाको चरणमा प्रवेश गरेका छौँ।
विकल्पै खोज्या हो त।
आलोचनाको चरण आक्रोशमा बदलिने, आक्रोश आन्दोलनमा बदलिने, आन्दोलन विद्रोहमा बदलिने चरण त आउन सक्छ भोलि। त्यसको लागि त यो राष्ट्रमा ज्ञानेन्द्रले चाहेर चाहिँ गणतन्त्र होइन, मैले भन्नु खोजेँ नेकपाले निकास दिनु खोज्यो, जनताले त नेकपा नै चाहे हो नि त।
विकल्प खोज्या हो। हजुर, आहा,
6वटा प्रदेशमा 2/3 सरकार, केन्द्रमा झन्डै 2/3 सरकार दिएर नेपाली जनताले त नेपाल कम्युनिस्ट पार्टीप्रतिको आफ्नो अगाध श्रद्धा र विश्वास, यसको नेतृत्व गर्ने नेताप्रतिको विश्वास, 2/3 प्रधानमन्त्री, नेपालको इतिहासको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री केपि ओलीलाई बनायो।
दुई तिहाईको सरकार,
त्यो सबैभन्दा शक्तिशाली पार्टीको समान हैसियतको अध्यक्ष प्रचण्डलाई बनायो भने त जनताले दिने त दिइसक्यो।
फेरि पनि अन्तिममा गएर त्यो रुटमा जाने हो भनेदेखि कुरा त त्यही आशामा गएर मात्रै टिक्ने रहेछ होइन?
होइन होइन होइन, त्यो त यसो हो।
आशा गर्ने ठाउँ मात्रै, त्यो आशा निराशामा परिणत नहोस् भन्ने कुरा हो।
जनताले नेपालको राजनीतिक इतिहासको एउटा जीवन्त चित्र के हो भने जे कल्पना गरिएको छ त्यो थोरै भएको छ, जे कल्पना गरिएको छैन त्यो धेरै भएको छ। नेपालको राजनीतिको एउटा चित्र त्यही।
खगराज सर, हामी समयको अन्त्यतिर छौँ, फेरि पनि त्यही आशा गरेर बसौँ त नेपाली जनताले?
आशा पनि गरौँ, सजग पनि बनाऊ, हामी हाम्रो दायित्व पुरा गरौँ। पार्टीभित्र खबरदारी गर्ने कुरा, मिडियाको लेभलबाट खबरदारी गर्ने कुरा, हामी सबै सचेतनापूर्वक तमासे पनि नबनाउँ, निराश भएर हताश भएर समाप्त हुने दिशामा पनि नलागौँ।
अहिले पनि विकासको सम्भावना समाप्त भएको छैन, चिन्ता गर्ने ठाउँमा पुगेको छ तर समाप्त भएको छ भन्ने होइन।
हजुर हस्।
अहिले पनि राष्ट्रलाई दिशा, सही दिशा, जीवन र गतिमा डोर्याउने सम्भावना जीवित छ भन्ने लाग्छ। किनकि म अलि बढी चिन्ता गर्ने अवस्था छ, तर समाधानको सम्भावना समाप्त भयो भन्नेमा पुगिसकेका छैन म।
र त्यो समाधानको सम्भावना खोज्ने समाधानको विकल्प अहिलेको लागि भनेको त तपाईँहरू नै हो, नेतृत्व नै हो।
हो,
सुध्रेर आओस् भन्ने फेरि पनि आशा अपेक्षा। सर, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो।
विचार राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर दर्शक, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।